र आज हाम्रो गेस्टापो उपन्यासमाथि चर्चा परिचर्चा गर्ने हाम्रो कार्यक्रम छ। र बडो खुसीको कुरा के छ भने त्यसका लेखक कृष्ण धरावासी र आज उहाँ उपस्थित हुनुहुन्छ। र हामीले आजको पण्डितको जिम्मेवारी हामीले विष्णुप्रसाद पोखरेल सरलाई दिएका छौँ।
मलाई दिएको जिम्मेवारी चाहिँ म यहाँ पुरा गर्न लागिरहेको छु र मलाई आधी घन्टा समय दिएको छ र उपन्यासको कथावस्तुलाई विस्तृत रूपमा जाँदा 2 घन्टा पनि सकिँदैन। त्यसले गर्दा यसलाई विशेष गरी विशेषताहरूलाई चाहिँ अलिकति चर्चा परिचर्चा गर्ने गरी मलाई पहिले नै सूत्र उपलब्ध भएको कारणले गर्दा त्यही आधारमा मैले टिपोट गरेका केही बुँदाहरू यहाँहरूका अगाडि म प्रस्तुत गर्न लागिरहेको छु। र म यति ढोका छु कि मैले उपन्यास अध्ययन गर्दै गर्दा नबुझेका, नजानेका, अस्पष्ट भएका कुरा स्वयं लेखक नै अगाडि हुँदा म लगायत सबै स्पष्ट हुने अवसर पनि भयो भन्ने कुरा राख्दै मलाई दिएको जिम्मेवारी पुरा गर्न लागिरहेको छु। गेस्टापो उपन्यास 2069 का विशेषताहरू। 1. दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1945 ताका जर्मनीमा एडोल्फ हिटलरको नाजी दलले देशभित्रका जनतामाथि गरेको जनसंहारलाई मूल विषयवस्तु बनाइएको यो उपन्यास त्रासद र रोमाञ्चक छ। 2. उपन्यासका लेखक म पात्र इतिहासका विद्यार्थी भएर अध्ययन गर्दा जानकारी पाएको ऐतिहासिक घटनाका साथसाथै 3 वर्षसम्मको सम्बन्धित स्थानको स्थलगत अध्ययन भ्रमण समेत गरी प्रमाणित तथ्यहरूका आधारमा यो उपन्यास लेखिएको हो। 3. उपन्यासका पात्रहरू केही काल्पनिक र केही वास्तविक रहे तापनि सम्बन्धित स्थानको भाषा र लवजसँग मेल खाने गरी को काल्पनिक र को वास्तविक हुन् नछुट्टिने गरी चयन गरिएको छ। 4. म पात्रको आफ्नो विचार अनुसार जर्मनीका तत्कालीन शासक हिटलरलाई जति दोषी देखाएको छ त्यति हुन नसक्ने अभिव्यक्त भएको छ। कारण सत्तामा बसेका जो कोहीलाई आन्तरिक यथार्थबारे जानकारी नहुनु र नगराइनु हो, किनकि शासकहरूका आडमा रहेर सबैका नाममा धेरै आफ्नो निजी स्वार्थ पुरा गरिरहेका हुन्छन् भन्ने कुरा उपन्यासमा देखाइएको छ। 5. हिटलर एकहोरो राष्ट्रवादी हुन्, तर यहुदी जाति असल भए तापनि, कम्युनिस्टहरूको सिद्धान्त सही भए तापनि, विद्वानहरूमा निष्पक्ष सोच भए तापनि र धार्मिक सम्प्रदायमा सहिष्णुता भए तापनि तिनीहरूप्रति पूर्वाग्रही सोच हिटलरमा भएका कारण उनीहरूलाई क्रूर बनेर कठोर सजाय दिएको हो भन्ने बेहोरा केही पात्र मार्फत खुलाइएको छ।
सर, यतापट्टिबाट चाहिँ उता सजिलो हो, त्यता पनि छ ठाउँ देख्ने। यता यता भन्थ्यो उतै।
यहाँ भन्न खोजेको कुरा चाहिँ एकजना बुढी आमाको पात्र छन्, तिनले ग्रेटा र म पात्रलाई अगाडि राखेर जुन चर्चा परिचर्चा गरेकी छन् त्यसलाई आधार मानेको छ।
सर, यो मुद्दा फेरि एकपटक।
हिटलर एकहोरो राष्ट्रवादी हुन्, तर यहुदी जाति असल भए पनि, कम्युनिस्टहरूको सिद्धान्त सही भए पनि, विद्वानहरूमा निष्पक्ष सोच भए तापनि, धार्मिक सम्प्रदायमा सहिष्णुता भए पनि तिनीहरूप्रति पूर्वाग्रही सोच हिटलरमा भएका कारण उनीहरूलाई क्रूर बनेर कठोर सजाय दिएको हो भन्ने बेहोरा कोही पात्र मार्फत खुलाइएको छ। नम्बर 6. उपन्यासमा हिटलर आफै जन्मेको नभई समयको मागअनुसार जन्माइएको, तर आन्तरिक घात प्रतिघातका कारण ठुलो नरसंहार गराएको भन्ने विचार देखाइएको छ। सत्तामा बस्नु अघि शासकहरू जति जनप्रिय हुन्छन्, सत्ता हात परेपछि ऊ त्यति नै कठोर बन्दै जाने यथार्थ यस उपन्यासले खुलाएको छ। 8. उपन्यासको म पात्र कहिल्यै पनि व्यवहारिक बन्धनमा नबाँधिएको र उसको भरपर्दो पेसा कहीँ पनि नभएको र बाँच्नका लागि जघन्य अपराधलाई पनि साथ दिन बाध्य भएको बेहोरा उपन्यासमा झल्काइएको छ। नम्बर 9.
उपन्यासको दृष्टिबिन्दु प्रथम र तृतीय पुरुष रहेको छ। 10। उपन्यासको मूल विषय ऐतिहासिक राजनीतिक घटना देखाउने भए पनि ठाउँ ठाउँमा मायाप्रीति, अवैध यौन सम्बन्ध पनि सशक्त नै देखिन्छ। 11। उपन्यासको लेखनशैली यस्तो अनौठो लाग्छ कि उपन्यास लेखक गेस्टापो पढिरहेको हुन्छ। 12। उपन्यासमा ऐतिहासिक शासकहरू आफ्नो राष्ट्रको मात्र शासक नबनेर देश र जनतालाई सताई सताई विशाल साम्राज्यको शासक बन्न चाहन्थे भन्ने जानकारी उपन्यासले गराएको छ। नम्बर 13। उपन्यासका मूल घटनामाथि काल्पनिक घटना समेत मिलाएर पाठकलाई पढौँ पढौँ लाग्ने बनाइएको छ। नम्बर 14। पुराना शासकहरू आफ्ना विरोधी शक्तिलाई जबरजस्ती ध्यान केन्द्रमा र सुधार क्रियामा सुधार गृहमा सुधार्न लैजाने नियममा पठाएर आफ्ना विरोधी कोही पनि सार्वजनिक ठाउँमा देखा नपरुन् भन्ने चाहना राख्थे र भित्री रूपमा जस्तासुकै हत्या आतङ्क मचाएर आफू सबल शासक रहेको प्रमाणित गर्न चाहन्थे भन्ने कुरा उपन्यासमा खुलाइएको छ। नम्बर 15। उपन्यासमा शासकले सत्ता स्वार्थका लागि गरेको अपराध अल्पकालीन हुन्छ र समयक्रममा सजायको भागी ऊ आफै बन्ने गरेको उदाहरण दिइएको छ। विश्वको इतिहासमा क्रुसेड भनेको के हो सोको जानकारी उपन्यासले दिएको छ, जो आमै पात्रले ग्रेटा र म पात्रलाई एक ठाउँ राखेर विभिन्न प्रसङ्गहरू ल्याएर बताएको प्रसङ्गलाई यहाँ मैले सम्झेको छु। नम्बर 17। दोस्रो विश्वयुद्ध सुरु हुने न्यु अस्ट्रियाका राजकुमार र राजकुमारीको हत्या प्रसङ्गलाई उपन्यासले देखाएको छ। नम्बर 18। उपन्यासमा जातिवादीलाई जात प्यारो, धार्मिक सम्प्रदायलाई सम्प्रदाय प्यारो, कम्युनिस्टहरूलाई समाजवाद प्यारो, डेमोक्रेट्सलाई मात्र प्रजातन्त्र प्यारो र राष्ट्रवादीलाई मात्र राष्ट्र प्यारो हुन्छ भन्ने भाव देखाइएको छ। नम्बर 19। उपन्यासकार म पात्र कुनै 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 ठाउँमा हेमबर्ग भनेर सम्बोधित भएका छन्, जसले सम्बन्धित भूगोल, भाषा र लवजसँग सम्बन्ध राख्ने कुरा देखाएको छ। नम्बर 20। उपन्यासमा यहुदी जाति व्यापार, उद्योग र अन्य व्यवसायसँग मात्र सरोकार राख्छ, उसलाई राजनीतिक लेनदेनसँग सरोकार हुँदैन भन्ने चर्चा गरिएको छ। नम्बर 21। जीवन निर्वाह गर्न कठिन भएका बेरोजगारहरू आफ्नो आत्मालाई रुवाएर भए पनि पेटका लागि जघन्य अपराध गर्न पछि नपर्ने कुरा उपन्यासले देखाएको छ। नम्बर 22। उपन्यासमा ठुल्ठुला युद्धहरू अनेक तिकणबाजी गरेर सेनाको मत फुटाएर दल विभाजन गरेर विद्रोही शक्तिलाई सेनामा घुसाएर विषपान गराएर भूमिगत रूपमा हत्या गराएर गलत सूचना प्रवाह गराएर सञ्चार माध्यम खरिद गरेर झुटो प्रचारलाई धेरै पटक प्रचार गरेर धेरै पटक प्रचार गरेर जित्ने वा आफ्नो पक्षमा ल्याउन प्रयत्न गरिरहन्छ भन्ने कुरामा सूचित गरिएको छ। नम्बर 23। मानिस बलेकै आगो ताप्छन् भने झैँ राज्यमा जुन दल जल्दो बल्दो देखिन्छ मान्छे उसैका समर्थक हुन पुग्छन् र कमजोर भएमा उसैको आलोचना गर्न पछि पर्दैनन् भन्ने घटनाक्रम उपन्यासमा देखाइएको छ। नम्बर 14। दलीय राजनीतिमा दल सत्तामा भएका बेला सुविधाजनक बहुमत भएन भने राज्य शक्तिको दुरुपयोग गरेर भए पनि राज्य शक्तिका तमाम संयन्त्र प्रयोग गर्दै बहुमत ल्याउनका लागि भएको संसद विघटन गरी आफैलाई काम चलाउ सरकार घोषणा गरी अर्को चुनावको घोषणा गर्दछन् भन्ने घटना उपन्यासमा देखाइएको छ। यसको उदाहरण हाम्रो नेपालमा पनि पटक पटक भएको छ। नम्बर 25। जर्मनीको ओरानियनबर्ग बन्दीगृहमा जर्मनद्वारा खोलिएको पोल्यान्डको कन्सल्टेसन जर्मनद्वारा खोलिएको र पोल्यान्डको कन्सन्ट्रेसन क्याम्पमा जहाँ मान्छेलाई अत्यन्त घृणित व्यवहार गरेर मारिने गरेका ठुल्ठुला भित्ते चित्रहरू जो लेखक आफैले स्थलगत अध्ययन गरेका छन्, बारे पाठकलाई उपन्यासमा राम्रो जानकारी गराएको छ। नम्बर 26, हिटलर इतिहासका क्रूर शासक मात्र नभई उदारवादी देशभक्त थिए भन्ने कुरो आफूले आत्महत्या गर्नुभन्दा पहिले प्रेमिकासँग विवाह गरेर आफ्नो सारा सम्पत्ति जर्मनीलाई सुम्पिएर र नाजी पार्टी विघटन भयो भने सो सम्पत्ति राष्ट्रका नाममा सुम्पनेसम्म वाचा बन्धन गरेका छन्। नम्बर 27, उपन्यासकार म पात्रको पेसा पत्रकारितामा यति लगन छ भन्ने कुरा कुनै पेसा नपाउँदा त्यता मन गइहाल्ने र उपन्यासमा पनि पटक पटक त्यसै पेसा अँगाल्दै बर्लिनसम्म पनि पुग्नुले पत्रकारिता पनि मान्छेलाई सुशिक्षित गर्ने माध्यम हो भन्ने जानकारी उपन्यासले दिएको छ। नम्बर 28, उपन्यासमा महिलाहरूको मात्र गर्भधारण गर्ने र बालबच्चा जन्माउने प्राकृतिक अधिकार हो, यसको दुरुपयोग नगरी सदुपयोग गर्नुपर्ने सन्देश उपन्यासकी पात्र बुढी आमैले अवैध भए पनि बसेको गर्भलाई जतन गरेर बच्चा जन्माएर उनै छोराको संरक्षणमा रहेर दिन बिताएको कुराले देखाएको छ। नम्बर 29, उपन्यासमा दासयुगमा दासहरूमाथि पशुलाई भन्दा कठोर प्रहार गरिनका साथै अबोध बालबालिकालाई समेत निर्मम व्यवहार गरिन्थ्यो भन्ने बेहोरा खुलाएको छ। नम्बर 30, उपन्यासमा जल्दाबल्दा घटनालाई अझ छ्याङ्ग पार्नका लागि विगतमा घटेका घटनाहरूको व्याख्या गरिएको छ। नम्बर 31, वर्गीय जातीय र साम्प्रदायिक आन्दोलन एउटा राष्ट्रमा मात्र सीमित नरही विश्वव्यापी रहने यथार्थ उपन्यासले देखाएको छ। नम्बर 32, सर्वहारावादीहरूले सिद्धान्तको परिपालन गरेर अगाडि बढे देश समृद्ध हुने र सिद्धान्तलाई शक्ति हत्याउने माध्यम मात्र बनाएर सत्ताको दुरुपयोग गरे नराम्ररी पतन हुने कुरा उपन्यासमा पुष्टि भएको छ। नम्बर 33, आफ्नो सोझो गरी खाने नागरिकलाई जुनसुकै सत्ताले राज्यको स्रोत साधनको दुरुपयोग गरेको झलझल्ती देख्दा राजनीतिप्रति वितृष्णा आउनु स्वाभाविक हो भन्ने कुरा उपन्यासले झल्काएको छ। 34, जब शासकले संयमता गुमाउँछ तब ऊ आफ्नो मूर्ख्याइलाई आत्मबल ठानेर व्यवहार गर्छ भन्ने यथार्थ उपन्यासले बताएको छ। नम्बर 35, राष्ट्रवाद भनेको राष्ट्रको भूभाग मात्र नभई देशवासीका हरेक अधिकारको सदुपयोग पनि हो भन्ने कुरा शासकहरूले बुझ्नुपर्ने सन्देश यस उपन्यासले दिएको छ। बत्तीमुनि अँध्यारो भने झैँ जर्मनीमै जन्मिएका कार्ल मार्क्सको समाजवादी सिद्धान्त अन्यत्र लागू भयो, तर जन्मस्थान जर्मनीमा हुन नसकेको बेहोरा उपन्यासले देखाएको छ। नम्बर 37, भीमसेन थापाको भनाइ झन्डामुनि बस्नु तर दरबारभित्र नपस्नु भने झैँ दलका कार्यकर्ताले दललाई समर्थन गरे पनि भित्रिया भएर रहेर अनेकौँ भित्रिया भएर रहेमा अनेकौँ अपराधमा संलग्न भइन्छ भन्ने कुरा म पात्रको आफ्नै व्यवहारले देखाएको छ। र यहाँ करिब करिब टिपेका बुँदा सकिएका छन्। र उपन्यासको शीर्षक गेस्टापो चाहिँ यसो हेर्दा हिटलरको नाजी दलको गोप्य सैनिक व्यक्ति नभएर सम्पूर्ण सेना सञ्चालन गर्ने जोसुकैले थाहा नपाउने गोप्य सैनिक ब्युरोको रूपमा शीर्षक सार्थक भएको छ। म पात्रको भित्री विचार यस्तो थियो, हिटलर विश्व राजनीतिले जन्माएको, विश्व राजनीतिले बनाउन खोजेको एउटा सुन्दर चित्र थिए, जसमा सिकारु चित्रकारको कुचीले जथाभावी रङ पोतिदियो। कस्तो लाग्यो?
धन्यवाद विष्णु सर। अब यस उपन्यासमाथि केही जिज्ञासाहरू छन् भने यताबाट जिज्ञासाहरू आउन्। जिज्ञासा अब विष्णु सरले नै जिज्ञासा शान्त गरिदिनु भयो भने भइगयो, नभए लेखक स्वयं यहाँ उपस्थित हुनुहुन्छ, अनि हामी लेखकतिर फर्किन्छौँ। केही जिज्ञासा छ जय सर?
साहित्यकार धरावासीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो एउटा उपन्यासमाथि सरस्वती विष्णु सरले बुँदागत रूपमा विषयहरू पस्किनुभयो।
अब यहाँ क्वेसनै भन्दा पनि मलाई लागेका एक दुईवटा कुराहरू राख्न अनुमति लिन्छु यहाँहरूसँग। नेपालमा भइरहेका गतिविधिमा सच्चिनका लागि यो उपन्यासले केही हदसम्म सुझाव दिएको छ मलाई लाग्छ। हिटलरलाई जसरी जर्मनीहरूले देवत्वकरण गरे, त्यो देवत्वकरणका कारणले गर्दाखेरि ऊ आफू त्यहाँको सर्वेसर्वा हुन पुग्यो, जसले गर्दाखेरि लाखौं मान्छेहरूको जीवन समाप्त भयो, देश धराशायी भयो। अब त्यस्तै घटना यहाँ नेपाललाई दाँजेर हेर्दाखेरि त्यस्तै घटना देखिन्छ। यहाँ आफ्नो पार्टीको नेतृत्वलाई देवत्वकरण गरिरहेका छन् पार्टीका अनुयायीहरूले। जेसुकै कमजोरीहरू भए पनि त्यसलाई ढाकछोप गरिदिने खालको किसिम, त्यस्तो किसिमको देखिन्छ। त्यो एउटा कुरा यसले स्पष्ट रूपमा देखाउँछ। र यो उपन्यासमा खास गरी चाहिँ के लाग्छ मलाई भने, इतिहास सिधै पढ्दा भन्दा यो किसिमको ढङ्गबाट प्रस्तुत गरेर धरावासीज्यूले यो जुन अध्ययन गर्ने अध्येताहरूलाई अर्को एउटा सुविधा थपिदिनु भएको छ, जसले गर्दाखेरि सहज ढङ्गबाट त्यो कथावस्तुको आधारबाट इतिहासलाई बुझ्ने। हुन त यस्ता केही अगाडिदेखि अन्य पनि उपन्यासहरू हेरियो, डायमन्ड शमशेरका के अरे सेतो बाघ, बसन्ती, प्रतिबद्ध जस्ता उपन्यासहरू पनि केही हेरियो। त्यस्तै अब कहिलेदेखि इतिहासलाई चाहिँ यसमा चाहिँ नि उपन्यासको रूपमा लिन थालियो त्यो त मलाई थाहा छैन, तर पनि अब पछिल्लो अवधिमा पुरस्कृतै भएको महारानी पनि इतिहासकै आधारमा तयार भएको उपन्यास हो। मैले पढेको पुरानो विषयवस्तुलाई, इतिहासलाई लिएर सबभन्दा पुरानो पहिले पढेको एउटा पुस्तक उसको के अरे वैशालीकी नगरवधु।
नगरवधु
वैशालीकी नगरवधुमा बुद्धकालीन इतिहासलाई जोडेर त्यो एउटा लामो हुन्छ। अब त्यसका कथा उपकथाहरू धेरै बुझ्न कठिन किसिमका छन्, त्यो सजिलै बुझ्न सकिँदैन। त्यो एउटा मैले पढेको सबभन्दा पुरानो कथालाई अथवा इतिहासलाई जोडेर बनाइएको यो उपन्यास जस्तो लाग्छ, अथवा अरू थुप्रै हुन सक्छन् मैले अध्ययन गरेका मध्ये।
माधवी पनि त भयो।
माधवी होइन, माधवी भए, पछिल्लो अवधिमा त थुप्रै छन्, जस्तै कि योगमाया भए लगायतका धेरैवटा होलान्।
हजुर सर, भन्नु त।
अब यो उपन्यासमा त्यो नेपालको क्या त्यो संसारको विश्वको इतिहास पढेका विद्यार्थीहरूका लागि, विद्यार्थीहरूले जो हिजो पढेका थिए त्यसलाई अझ सहज ढङ्गबाट कथात्मक रूपमा ल्याएर तीन किसिमका पात्रहरू खडा गरेर, एउटा पहिलो किसिमका पात्रहरू उहाँहरू जो यात्रामा जानुभएको थियो, दोस्रो किसिमका काल्पनिक पात्रहरू र तेस्रो किसिमका त्यो इतिहासका पात्रहरू, ती पात्रहरू तीन किसिमका पात्रहरूको संयोजन गराएर जुन उहाँले यो एउटा चाहिँ अत्यन्तै सुन्दर एउटा रचना पस्किनु भएको छ, त्यो चाहिँ साहित्यको जगतमा अथवा ज्ञानको हिसाबले हेर्ने हो भने त्यो अत्यन्तै उचित लाग्छ मलाई।
हजुर हजुर, म त्यहीँ कार्यक्रममा। ए होइन, त्यो तपाईँको कार्यक्रममै छु, मेरो भरे 3:04। ए हजुर सर।
र मैले एक दुईवटा बुँदा पनि यहाँ टिपिहालेको थिएँ, अब यो टिपिसकेपछि भन्नै राम्रो हुन्छ होला, जब कि नटिपेको भए अलग हुन्थ्यो। अन्तर्राष्ट्रवाद हानिकारक हुन्छ भन्ने कुरा यो उपन्यासले देखाएको छ। यसमा चाहिँ यो उपन्यासमा इतिहास हाबी छ। मानवता र प्रेमको वकालत गरिएको छ यस उपन्यासमा, मलाई लाग्छ। मानवतासँग युद्धको जित कहिल्यै पनि हुँदैन, मानवताको जित हुन्छ। जुनसुकै जस्तोसुकै किसिमको युद्ध होस्, जसरी पनि सुरु भएको युद्ध होस्, त्यो युद्ध मानवतासँग जित्न सक्दैन भन्ने कुरा यो उपन्यासले देखाउँछ। र एक किसिमको यो अघि पनि मैले भने एउटा प्रेम उमारिएको छ यहाँ। हेमबर्ग र मानका बीचको जुन प्रेम छ, प्रेम सम्बन्ध छ, यो प्रेम सम्बन्धले गर्दाखेरि यो उपन्यासलाई अझै रोचक, मैले अघि भने जस्तो अझै रोचक बनाएको छ। र यो त्यति बेलाको अर्को एउटा कुरा चाहिँ के छ, के लाग्छ मलाई भने कसरी बाँच्यो होला त्यति बेलाको समाज जस्तो लाग्छ मलाई। उपन्यासकारले त्यसरी प्रस्तुत गरेको छ। त्यो समाजमा हामीले 10 वर्षको द्वन्द्व खेप्यौँ जति बेला, त्यो 10 वर्षको द्वन्द्व खेप्दाखेरि हामीलाई के लाग्यो भने यो कहिले सकिन्छ र स्वतन्त्र बाँच्न पाइन्छ भन्ने लाग्यो। तर अब यो उपन्यासका आधारमा जुन समाजको वर्णन गरिएको छ त्यो समाजमा त लामो समयसम्म युद्ध चलेको छ, एउटा जुनीभरि युद्ध भोगेको छ उसले।
त्यो किसिमले उसले त्यो कहिले अन्त्य हुन्छ र स्वतन्त्र बाँच्न पाउने, अथवा मान्छेको जीवन यस्तै रहेछ, जहिले त्रासदीमा बाँच्नुपर्छ, घरबाट बाहिर निस्कियो भने गोली लाग्छ भन्ने खालको सोच बोकेर उसले जब सोचेर त्यसरी बाँच्नुपर्छ, त्यो एउटा बाध्यकारी अवस्था, त्यो अत्यन्तै दर्दनाक अवस्था हो मान्छेका जीवनका लागि। मान्छे स्वतन्त्र छ हामी भन्छौँ, तर त्यो समाजलाई हेर्ने हो भने ऊ कहिल्यै पनि स्वतन्त्र छैन। ऊ जन्मेदेखि मृत्युसम्म पनि युद्ध चलिरह्यो भने त्यो युद्धबाट चाहिँ ऊ जहिले त्रासदीमा रहिरहेको हुन्छ। र अन्तिममा सरले पनि जो भन्नुभयो, राष्ट्रवादको थोरै त्यसमा देखिन्छ, आफ्नो सम्पत्ति चाहिँ नि राष्ट्रलाई जिम्मा दिएर अनि जो मृत्यु उसले आत्महत्या गरेको छ। मलाई के लाग्छ भने कसरी बिहे गर्यो होला, ऊ मर्दैछ, विपक्षी सेनाले हान्दैछन् गोली, उसलाई निश्चित छ अब मरिन्छ। त्यति बेला इभा ब्राउनसँग बिहे गर्ने उसले धुमधडाका बिहे गर्यो, भोज गरायो बङ्करभित्र, अब केही दिनमा केही छिनमा ऊ मर्दैछ, कसरी गर्यो होला अनि कसरी बनिन्छ। पहिला साइनाइडको स्वाद लिन खोज्यो, अनि फेरि साइनाइडको स्वादको तुलनामा विपक्षीको बन्दुकको स्वाद लिन खोज्यो, तर विपक्षीको बन्दुकको स्वादभन्दा अझै मिठो स्वाद आफ्नै बन्दुकको पायो, अनि उसले आफूलाई आत्महत्या गर्यो। र धन्यवाद। थप कुराहरू अवश्य पनि लेखकज्यूले थप जानकारीहरू गराउनु नै हुनेछ। गेस्टापोको सन्दर्भमा मैले भन्न खोजेको थिएँ, सरले भन्नुभयो दोहोऱ्याउँदिनँ, समय खेर नफालौँ, र म यति भन्दै थप जानकारी गराइदिनका लागि म पनि अनुरोध गर्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद जय सर।
सरसर्ती एकपल्ट पढियो गेस्टापो, अनि त्यसमा मेरा के जिज्ञासाहरू उठे र जिज्ञासा के रह्यो त भन्दाखेरि हिटलर आफै एकदम बेजोड राष्ट्रवादी मान्छे थिए भनिन्छ। उनको राष्ट्रवादी भाषण सुनेपछि मान्छे उतै जान्छ, यता फर्केर आउँदैन भन्ने भनाइ पनि सुनिन्छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यहुदीहरू आफ्नो ठाउँमा होलान्, तर हिटलर राष्ट्रवादी र तपाईँको चाहिँ कम्युनिस्टहरू पनि राष्ट्रवादी। राष्ट्रवादको मामलामा कम्युनिस्टहरूलाई अब त्यस्तोको आदर्शको रूपमा लिइन्छ। तर हिटलर सधैँभरि यहुदी र कम्युनिस्टहरूको शत्रुको रूपमा रह्यो। उनीहरूको निशाना, उनको निशाना जहिले पनि यहुदी र कम्युनिस्टप्रति रह्यो। अब यसको पछाडि के तात्विक कारण होला, धरावासीले अलि यसलाई चाहिँ अलिक प्रश्न दिनुहुन्छ भन्ने आग्रह छ। अनि तात्कालीन युरोपको तपाईँको इतिहासमा पहिलो विश्वयुद्धको ताका त्यस्तो एउटा के त्यस्तो उभार आयो कि हिटलरको पछि तपाईँको चाहिँ मान्छे त्यो रूपमा दौडेर चाहिँ गए। अब जहाँ पनि तपाईँको चाहिँ अब त्यो हिटलरको चाहिँ तपाईँको उसले भनेका कार्यक्रमहरूमा यति मान्छेको भिड हुन्थ्यो, त उसको पछि यति धेरै मान्छे अब किन लाग्यो होला? मैले यिनै कुरा राखेँ।
अब विष्णु सरलाई भन्दा पनि म लेखकलाई नै आग्रह गर्नु पर्यो। अहिले यहाँ उठेका केही जिज्ञासाहरू र थप आफ्नो कुरा गेस्टापो सम्बन्धमा प्रश्न दिनको लागि लेखक कृष्ण धारावासीलाई म आग्रह।
सबैजनालाई नमस्कार। घरदलान साहित्य कार्यक्रममा दोस्रो पल्ट उपस्थित हुन पाइएको छ। 4-5 वर्ष पहिला हामी यता पर प्रकाशितमा पुगेका थियौँ।
प्रकाश
त्यहाँ पनि चौरमा एकदम रमाइलोसँगले कार्यक्रम भयो। त्यहाँ खिचेका भिडियोहरू मसँग अहिले पनि धेरै छन्। कहिलेकाहीँ त्यो भिडियो आउँछ मोबाइलमा, अनि जोडेर एउटै बनाउने विचार गर्दैछु मैले, टुक्रा टुक्रा भिडियो। त्यो बडा ऐतिहासिक हुने रहेछ। अनि आज त अब यहीँ घरैमा गणेश दाईले आफ्नै घरमै आज सबैजनालाई भेला गर्नुभएको ठाउँमा आइपुग्यो। मैले लेखेका किताबमध्ये यो गेस्टापो उपन्यासमा आज यहाँ अलिकति परिचर्चा हुन लागेको रहेछ। तर यो कुरा चाहिँ मलाई गणेश दाईले भनेको थिएन है, कुन किताबमा चर्चा हुँदैछ भन्ने पनि भनेको थिएन। आइलाग्यो अहिले, सरप्राइज नै हो मलाई।
सरप्राइज हो।
त आइज है भनेर भन्नु, अनि आइज भनेपछि आउनुपर्छ गणेश दाईले भनेपछि है। अनि आउन पनि पाइयो, खान पनि पाइयो, सजाय पनि पाइयो अब के, किनभने अब यो 69 सालमा छापिएको किताब हो, 12 वर्ष जति भयो क्यारे। उपन्यासका रूपमा 7वटा चाहिँ खासमा उपन्यासै लेखेको मैले, 3वटा चाहिँ मेरा संस्मरणात्मक उपन्यास हुन्, औपन्यासिक रूपमा, तर मेरा संस्मरणहरू हुन्। आधा बाटो, पाण्डुलिपि र अर्धकट्टी भन्ने छ। 7वटा चाहिँ उपन्यासै हुन्। 7वटा उपन्यासमध्येको पहिलो छापिएको उपन्यास भनेको चाहिँ शरणार्थीबाट सुरु भएको 56 सालदेखि। अनि यो गेस्टापोको कथा चाहिँ के हो भने जर्मनको एउटा जिटिजेड भन्ने संस्थाले काठमाडौँमा एउटा कार्यक्रम गर्यो, बृहत कविता गोष्ठी गर्यो, 3 दिनको त्यो संस्थाले गर्यो। अनि त्यसले देशभरिका लेखक कविहरूलाई सबै आउने जाने बस्ने खाने सम्पूर्ण खर्च बेहोरेर गराएको थियो। तर त्यो मधेसमा धेरै ठुलो बाढी आएकोले गर्दाखेरि सबैतिरका मान्छे आउन सकेनन्। झापाबाट 5-7 जना कति पुगेको थियो, अरू अरू गरेर काठमाडौँमा भएकाहरूले पनि आफ्नो जिल्लाको प्रतिनिधित्व गर्दै काठमाडौँकैले भाग लिए धेरैले। त्यसमा नेपालका प्राय सबै स्थापित कविहरू त्यहाँ थिए। र त्यो कार्यक्रमको आयोजना चाहिँ जिटिजेडले कसरी भने एउटा जर्मनी कवि, त्यहाँका एकदम ठुला कविले एउटा कविता लेखेका थिए छन्, त्यो यो सहर कसको हो, नेपालीमा अनुवाद गर्दा त्यो कविताको शीर्षक यो सहर कसको हो भन्ने छ। अनि त्यो कवितालाई सिरानी हालेर यो सहर कसको हो भन्ने माथि नै त्यो कविता गोष्ठी गरिरहेको थियो त्यहाँ। र त्यो जिटिजेडले चाहिँ के भने जस्तो भक्तपुर, काठमाडौँको भक्तपुर जुन सहर हो त्यसलाई जस्ताको तस्तै रिनोभेट गर्ने, पहिलाकै अवस्थाका घरहरू नभत्काइकन तिनलाई नै पुनः के मिलाउने, त्यस्तो खालको उनीहरूको चाहिँ त्यो अभियान अन्तर्गत नेपालका धेरै पुराना सहरहरूलाई जिटिजेडले त्यस्तो गर्दो रहेछ। अनि त्यही हुँदाखेरि त्यो सहरलाई, पुरानो सहरलाई पुरानै अवस्थामा राख्ने उनीहरूको अभियान कार्यक्रम अन्तर्गत हाम्रो भक्तपुर सहरको पनि उनीहरूले त्यो काम गरेका। अनि यो सहर कसको भन्ने त्यो एउटा लामो कविता छ, बेजोड कविता छ। त्यहाँ भाग लिएपछि चाहिँ पछि के गरेछ भने एउटा प्रपोजल मागेको थियो कि नेपालका 7वटा सहरहरूमा बसेर किताब लेख्ने भन्ने एउटा प्रपोजल आएछ। मेरो छोराले कताबाट देखेर बुवा यस्तो प्रपोजल आएको रहेछ, तपाईँ पनि एउटा हाल्नु पर्यो, हालिराख्नु यो छोड्दै भनेको होइन, हाल्नु नि पर्छ भन्ने के छ र सबैले हाल्छन् होला, अब पऱ्यो भने के भयो त भन्दा त्यो तैँ बनाएर हाल्दै भने के हालिदिउँ भन, धरान, हेटौडा, भक्तपुर अनि धनगढी, नेपालगञ्ज, बुटोल, 6वटा सहरको उनीहरूले मागेको रहेछ। अनि मैले भने अब काठमाडौँमा जाहेर खाइँदैछ, टाढा के जानु, लो त्यसो भए भक्तपुरमा हाल्दैन त, एउटा 200 पेजको सांस्कृतिक उपन्यास लेख्ने भने हाल्दै भने। अब थाहा छैन सांस्कृतिक उपन्यास हुन्छ कि हुँदैन, केही पनि थाहा छैन, त्यतिकै भन्ने पर्दैन के मतलब भनेर भरे परेछ। परेछ 2 महिनाभित्र, 2 महिना त्यो सहरमा बसेर आफ्नो प्रपोजल अनुसार त्यो किताब लेख्नुपर्ने र त्यो जिटिजेडलाई बुझाउनु पर्ने। त्यसको लागि चाहिँ दिनको 2000 रुपियाँ उसले दिने, त्यो होटलमा खाना बस्न जे गर्न होस्, दिनको 2000 दिने 2 महिनालाई भनेको। मेरो त 2 महिना छुट्टी हुँदैन त्यो अफिसबाट, 1 महिनाको घर बिदा लिएँ र 1 महिनामा मैले सक्नुपर्ने हो। मैले 1 महिनामा गर्न मिल्छ भने मात्रै भाग लिन्छु, नभए लिन्न भन्दा त्यो त तपाईँ 7 दिनमा गरे पनि गर्नुहोस् होइन, जति दिन गर्नुहुन्छ त्यति दिनको तपाईँले त्यो भत्ता पनि पाउने हो। अब किताब चाहिँ तपाईँलाई किताब अथवा के दिनुहुन्छ भनेको थियो। अनि मैले 1 महिनाको शर्तमा भक्तपुर गएर भक्तपुरको अध्ययन गरेर त्यो टुँडाल भन्ने उपन्यास लेखेँ। 200 पेजको एउटा सांस्कृतिक उपन्यास लेख्छु भने भरे लेखेर छाप्दा ठ्याक्कै 200 पेज भएको छ त्यो टुँडाल भन्ने किताब नि प्रपोजल अनुसार। त्यो टुँडाल त यहाँहरूले पढ्नु पनि भएको होला, सबैले नभए पनि त्यो भक्तपुरका मन्दिरहरूमा देखिने त्यो टुँडालमाथि एउटा यौन मनोविश्लेषणात्मक र नेपालीको यौन संस्कृतिमाथि हो खासमा त्यो उपन्यास, त्यस्तो खालको उपन्यास हो त्यो।
त्यो उपन्यास छापियो, उनीहरूले छाप्न पनि पैसा दिए मलाई। त्यो एक महिनामा काम गरे बापत 60,000 हुनुपर्नेमा 9,000 ट्याक्स काटेर 51,000 पैसा दिए। पछि छाप्न 40,000 पनि दिए क्या। त्यो एउटा उपन्यासमा जम्मा 91,000 पैसा पाएँ मैले त्यो किताब लेखेर। छापियो त्यो, छाप्नेले छाप्यो, रोयल्टी त मलाई नै दिए, त्यो संस्थालाई के मतलब थियो र, केही भएन। पछि अनि त्यहाँबाट त्यो प्रपोजलमा भाग लिने मध्ये एकजना र अरू तिनजना गरेर चारजनालाई चाहिँ जर्मन भ्रमणमा पठाउने उनीहरूको कार्यक्रम भएछ। त्यसमध्ये अब लेखन कार्यमा भाग लिने मध्ये सीमा आवास, प्रकाश साङदम्बे, अमर नेउपाने अनि भीष्म उप्रेती र म पाँचजनाले भाग लियौँ। हेटौडाको एकजना भाइ चाहिँ त्यति बेलै त्यो प्रपोजल परे पनि उनी अमेरिका हिँडेछन्, त्यो हेटौडाको बारेमा कसैले लेखेन। त्यति मध्ये सिनियर मै भएछु, उमेरले विभिन्न कारण लिएर उनीहरूले म एकजनालाई छानेछन्। त्यसपछि बेन्जु शर्मा, अहिलेको कुलपति भूपाल राई, म तिनजना भयौँ। विप्लव प्रतीक चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, उहाँलाई अमेरिकाबाटै बोलाएछन्। चारजनालाई हामीलाई 18 दिनको जर्मन भ्रमणमा लगेका थिए। त्यो 18 दिनको जर्मन भ्रमणमा जाँदा अब किन लगेको थाहा छैन हो कि, यस्तै जनवरीको बेला छ, एकदम हिउँ पर्ने बेलामा लगे। अनि गइयो। अनि त्यहाँ तर त्यहाँ चाहिँ के भने जर्मनको संस्कृति मन्त्रालयको निम्तामा हामीलाई लगेको रहेछ। उहाँ पुगेपछि थाहा पाएँ, एउटा किताब दिए सानो, त्यो किताबमा यति बजेदेखि यति बजेसम्म घन्टा बजे बजे मिनट मिनटको कार्यक्रम छ, सास फेर्ने फुर्सद छैन, खाने सुत्ने अनि हिँडिहाल्नु पर्ने, त्यस्तो खालको हुँदो रहेछ क्या त्यो सरकारी भ्रमण भनेर त। त्यो आफ्नो खुसीले त त्यहाँ टाइमै रहेनछ। त्यो त किताब दिएको छ, गाइड छन् दुईजना बुढाबुढी गाइड छन्, ती बुढाबुढी पनि के रहेछन् भने त्यो जिटिजेडको जर्मनको हेड भएर रिटायर भएका बुढाबुढी रहेछन् क्या तिनीहरू। अनि उनीहरूले चाहिँ त्यो गाइडको जिम्मा लिएका रहेछन् हाम्रो। अनि ती पुरुष पनि काठमाडौँको जिटिजेडमा 5 वर्ष काम गरेका र उनकी श्रीमतीले काठमाडौँको विश्व भाषा क्याम्पसमा 5 वर्ष जर्मनी पढाएकी रहेछन्। नेपाल जानकार भएका हुनाले उनीहरू हाम्रा गाइड भएका रहेछन्। भाषा त उनीहरू अब त्यति नबुझ्ने, अङ्ग्रेजीमै कुरा गर्नुपर्ने। अनि त्यो भएपछि के भयो भन्दाखेरि उहाँ पुगेपछि किताब हेऱ्यो, किताब हेर्दा केही पनि फुर्सद छैन, एक मिनट पनि फुर्सद छैन।
नमस्कार।
हिँडेको हिँडे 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 एकैचोटि हावाजहाज चढाउने छ क्या, 12 दिन 13 दिनपछि सर कुदाएर हावाजहाज चढाउनेसम्मको किताब छ त्यो। त्यहाँ हामीलाई केही पनि आफ्नो खुसीले केही गर्ने टाइमै छैन कहीँ पनि क्या। अनि पुगेकै दिन हामी बिहान पुग्यौँ। अनि बिहान पुगेर यसो खानासाना खाएपछि किताब हेरेको त हामीलाई एक मिनट पनि टाइम छैन। अनि मैले यहाँ चाहिँ अब दुबसु जापानमा थिएँ त्यति बेला, दुबसु छेत्री, अब उनलाई के भनेको थिएँ भने भाइ जर्मन जानु बोला जाने भयो, अब त्यो त्यहाँको कन्सन्ट्रेसन क्याम्प नहेरी त के आउनु जर्मन गएर, जर्मनको हेर्ने भनेको त्यही हो खासमा, मलाई इतिहासमा रुचि भएको मान्छे भन्यो। अनि त्यति बेला दुबसुको भाइ चक्र सुवेदी जर्मनी राजदूतावासमा थिए, नेपाली,
चक्रको पनि कुरा आउँछ उपन्यासमा।
अनि उनी राजदूतावासमा त्यहाँ कर्मचारी थिए। अनि उनीहरूले सल्लाह गरेर लु दाजुलाई जसरी पनि त्यहाँ त्यो कन्सन्ट्रेसन क्याम्पमा पुऱ्याउनु पर्छ भनेर उनीहरूको कुरा भएको रहेछ। अनि हामी पुग्ने बित्तिकै चक्र आइपुगेर के भने दाइ तपाईँको किताबमा त सास फेर्ने पनि फुर्सद छैन, अब के गर्नुहुन्छ त, आज चाहिँ यहाँ यिनीहरू आएको दिन रेस्ट हो तपाईँहरूको, भोलिदेखि फुर्सद छैन, आजै जानुहुन्छ भने हिँड्नुहोस्, नभए भोलिदेखि तपाईँहरूले हेर्नु सक्नुहुन्न भन्यो। अनि त्यसो भएपछि मैले के भने भने अब अरू जान्छन् जाँदैनन्, मलाई भए पनि पुर्याइदिए भने। अनि अरूले पनि होइन के सुतिरहने त जाउँ भनेर सबैजना गयो। त्यो ओरानियनबर्ग भन्ने बर्लिनबाट अलिक टाढा, कति टाढा हो खै, एउटा गाडीमा गयौँ हामी। जाँदाखेरि बन्द बन्द हुन हुन आँटेको रहेछ, तर राजदूतावासबाट गएको हुनाले उनीहरूले हामीलाई केही समय 2 घन्टा समय थपिदिए र हामी त्यहाँभित्र छिर्यौँ। अब छिरेपछि अब यहाँ हामीलाई सरोजोली सरले इतिहास पढाउनुहुन्थ्यो कन्सन्ट्रेसन क्याम्पको बारेमा, बडा आकर्षक ढङ्गले चाहिँ कस्तो त्यो दिमागमा थियो, त्यो हेर्न मन थियो। अनि गएर हेर्दा त त्यो पढाएको के र त्यो हेर्दाको दृश्य त त्यो त अर्कै छ नि त। त्यो त कुन जमानाको, त्यो 1945 1938 39देखि 45को 6 वर्षको कथा कुरा हो। हामी पुगेका छौँ 2009मा।
तर 2009मा पुगेर त्यो हेर्दा पनि अहिले भर्खर भए जस्तो दृश्य त्यहाँ क्या। त्यो हड्डीका पहाडहरू छन्, जुत्ताका पहाडहरू छन्, त्यो चित्रहरू भित्तामा त्यहाँ मर्ने मान्छेहरूको फोटो, नाम, ठेगाना, उमेर लेखेको छ। त्यो पुरा यो बुधबारे बजार जति नै एरिया जस्तो छ त्यो हगि। ठुलो एउटा स्तम्भ छ, त्यो स्तम्भको फोटो कभर पेजमा छ क्या। त्यो मैले खिचेको फोटो हो स्तम्भको, त्यो त पछि बनाएका रहेछन् उनीहरूले त्यो।
स्तम्भ
अनि त्यो अब त्यो वर्णन त्यो किताबमा पनि छ। हेरिसक्दा अरू चाहिँ के गर्न थाल्यो भने त्यो सरर हेर्दै हेर्दै हिँडिगयो। म चाहिँ जहाँ हेऱ्यो त्यहीँ अड्किँदो रहेछु क्या। अनि त्यो एउटा भित्र चाहिँ यो चाहिँ भान्साघर भनेर लगे। ठुला ठुला कराई छन्, ठुला ठुला डाडु छन्, चुलो जस्तो छ। अनि के को भान्साघर भनेको त्यो मान्छे मारेर त्यो ठुला कराईमा हाल्ने, उमाल्ने, अनि बोसो बगेर जाने, ठुला डाडुले उगालेर फेरि त्यो पगाल्नलाई त्यो आगोमा हाल्ने। अनि त्यो गर्ने पनि मान्छे नै हो नि त फेरि। त्यो बोसो पगालेर आगोमा हाल्ने पनि मान्छे हो, त्यो मरेको मान्छे उमाल्ने पनि त्यो चुलोको व्यवस्था गर्ने मान्छे हो, मान्छे हो, मान्छे।
पाक्ने पनि मान्छे, पकाउने पनि मान्छे भयो।
त्यो पकाउने मान्छे चाहिँ कसरी क्रूर भयो भन्ने क्या, त्यो पकाउने मान्छे चाहिँ कसरी फलामको जस्तो भयो त। त्यो विचित्र छ त्यो नि। कोही तपाईँहरू पुगिसक्नु भएको छ भने र हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, छैन भने कुनै दिन मौकाले जर्मन पुग्नुभयो भने यी विकास निर्माण पुल परेछ जहाँ पनि देखिन्छ। हामीले हाम्रो मानव सभ्यतालाई यहाँसम्म आइपुग्दाखेरि हाम्रा अघिल्लो पुस्ताका मानिसहरूले कस्ता कस्ता दुःख पाए भन्ने थाहा पाउनु चाहिँ त्यो जरुरी रहेछ क्या। त्यो हेरिसकेपछि मलाई एकदम फर्केर आइयो। राति त ऐठन भक्कु भई भक्कु भई निदै लाग्दैन क्या, आँखा चिम्लिसक्दा त्यहीँ पुगिहालिन्छ, पुरै ऐठन भयो। अब फेरि समस्या के भने अब हामी त भिआइपी मान्छे भएकोले 5 स्टार होटलमा सिँगासिँगै कोठामा दिखाएको छ नि एउटा एउटा चारजना चारवटा कोठा। यो बरन्डा जत्रो एउटा खाटमा कुनामा म एक्लै सुत्ने त हो नि। हामी त दुई तिनजना साथी पनि लाइन आएर सुतेका मान्छे, त्यो कोठामा एक्लै सुतेको देख्छ, रातभरि ऐठन हुन्छ है, बोलाउने साथी पनि छैन।
डर पनि लाग्यो होला।
डर नि अब खलखल पसिना आउँछ नि त, निधायो एकछिनपछि खलखल पसिना आउँछ। त्यस्तो भयो। मलाई यात्राभरि वास्तवमा त्यो 12 दिनको यात्रा पीडाजनक छ। त्यो कुरा चाहिँ मैले कागजको मान्छे भन्ने किताबमा लेखेको छु। फेरि सन् 1974मा देखि जर्मनीका विभिन्न नगरपालिकाहरूमा त्यो चाहिँ टाउन राइटर नियुक्ति गर्ने चलन रहेछ। टाउन राइटर नियुक्ति हुँदो रहेछ नगरपालिकाले। त्यो टाउन राइटर चाहिँ के हो रहेछ भन्दा नगरपालिकाले एउटा प्रपोजल ल्याउँछ,
सेयर गर्ने मान्छे
माग्छ प्रपोजल यो विषयमा भनेर प्रपोजल माग्छ। अनि जसको राम्रो प्रपोजल हुन्छ त्यो नियुक्ति हुन्छ त्यहाँ एक वर्षको लागि। त्यो प्रपोजल अनुसार त्यो लेखकले एक वर्षभरि त्यो नगरपालिकाभित्र बसेर उसको प्रपोजल अनुसारको किताब लेख्नुपर्छ र नगरपालिकालाई किताब बुझाउनुपर्छ, नगरपालिकाले किताब छाप्छ।
कपी लिङ्क मेसेन्जरमा।
अब त्यसको लागि त्यति बेला चाहिँ 2009मा चाहिँ त्यहाँ चाहिँ फ्र्याङ्कफर्ट भन्ने टाउन राइटर को भवनमा चाहिँ हामीलाई पुर्याए। त्यति बेला चाहिँ 20,000 युरो चाहिँ त्यो लेखकलाई नगरपालिकाले दिएको रहेछ एक वर्षको लागि। 20,000 युरो दिएको छ। अनि राइटर हाउस छ, ऊ त्यहाँ बस्छ, त्यहाँ खानेकुरा राखिदिएको छ, ओढ्ने ओछ्याउने सबै छ।
अब मेसेन्जरमा जाने,
उसको काम त्यहाँ बस्ने, लेख्ने हो, डुल्ने, घुम्ने, भ्रमण गर्ने, आउने, लेख्ने।
मेसेन्जरमा जाने
पहिला चाहिँ एक वर्षै बस्नु भनेको थियो अरे, पछि लेखकले विरोध गरेपछि 6 महिना त्यहाँ बस, 6 महिना जाँदा जा, एक वर्षमा प्रपोजलको काम सक भन्दो रहेछ।
साथीभाइ हेर्ने को चिने जानेको कोही छैन लाइनमा,
भनेपछि हामीलाई चाहिँ खासमा लगेको हो, त्यो देखाउन लगेको रहेछ क्या लेखकहरूलाई चाहिँ।
कपी पेस्ट गरिदिने क्या त्यहाँ
खासमा चाहिँ भरे कुरो बुझ्दा चाहिँ त्यो टाउन राइटरहरू ले टाउन राइटिङ कसरी हुन्छ, साहित्यमा यसरी जर्मनीले कसरी किताबहरू लेखाउँछ भन्ने देखाउन पनि हामीलाई लगेको रहेछ र हामीलाई त्यो टाउन राइटरहरूसँग भेट गराए।
पेस्ट।
टाउन राइटिङमा कस्ता कस्ता मान्छेले भाग लिएका रहेछन् त भन्दा सन् 1909मा नोबेल पुरस्कार पाएकी हेटी मुलर भन्ने महिलाले सन् 1995मा फ्र्याङ्कफर्टको टाउन राइटरमा भाग लिएको रहेछ।
अब यो बाँडिदिने हो त्यो मेसेन्जरमा।
त्यत्रा त्यत्रा विश्व कवि विश्व लेखकहरूले पनि नगरपालिकाको टाउन राइटरमा भाग लिएर किताब लेख्दा रहेछ। भने सिकारुले मात्रै लेख्ने होइन कि त्यो खालको हुँदो रहेछ। र जर्मनले अहिलेसम्म कति किताबहरू चाहिँ कति लेखकले, जर्मन लेखकले नोबेल पुरस्कार पाए त भन्दाखेरि त दर्जनौँ जर्मनी लेखकहरूले नोबेल पुरस्कार पाएका छन्, पाइरहन्छन्। किन भन्दा जर्मन भन्ने देशले त लेखक पनि उत्पादन गर्दो रहेछ नि त, लेखक फलाउँदो रहेछ, लेखक उमार्दो रहेछ, नगरपालिकाहरूले नै लेखक जन्माउँदो रहेछ, सरकारले नै लेखकहरूको लागि, कलाकारहरूको लागि, सङ्गीतकारहरूको लागि लगानी गरेर उनीहरूलाई एउटा व्यावसायिकरण ढङ्गले चाहिँ सुरक्षित ढङ्गले ल भत्ता दिएर के गरेर लु यस्तो बारेमा काम गर, सङ्गीत बनाऊ, चित्र बनाऊ, किताब लेख भन्दो रहेछ र पो जर्मनीका लेखकहरू नोबेल पुरस्कार पाउने दर्जाका उत्पादन हुँदो रहेछ त। त्यो देखेपछि मैले बुझेको कुरा चाहिँ त्यो हो। अनि आएर यहाँ पछि आएर यहाँ चाहिँ संस्कृति मन्त्रीहरूलाई, अर्थमन्त्रीहरूलाई भनियो, सक्यो, सुनेनन् होइन कुरा। अब यहाँ आएर किताब लेख्ने बेलामा चाहिँ कसरी सुरु गरेँ त?
यता ल्याउनु, यता।
जम्मा 12 दिन मैले जर्मन घुमेको छु होइन। 12 दिन जर्मन घुमेर म जर्मनबारे उपन्यास लेख्ने मसँग के क्षमता हुन्छ त भनेपछि मैले त रिफरेन्स पढ्ने हो। त्यसकारण अब विश्व साहित्य उपन्यास इतिहास पढ्नु पर्यो, विश्वको इतिहास र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धसँग सम्बन्धित धेरै इतिहासका किताबहरू पढियो, वेबसाइटहरू हेरियो, अनि फिल्महरू हेरियो, विभिन्न चिजहरू हेरेर एउटा धारणा निर्माण गरियो।
वाचिङ गरिराख्नु के, वाचिङ गरिराख्नुहोस् न। यहीँ हजुरलाई देखिरहेको छु, तपाईँ वाचिङ गरिराख्नु भएको देखिरहेको छु।
कस्तो लेख्ने त, ऐतिहासिक उपन्यास लेख्ने हो भनेपछि एउटा धारणा निर्माण गरियो।
आफ्नो प्रोफाइल हेर्नु त छैन, हालेकै छैन।
धारणा निर्माण त गरियो, तर म त नेपाली लेखक, जर्मनी त होइन। त नेपाली लेखकले जर्मनको उपन्यास कसरी लेख्न त, उहाँको पृष्ठभूमि भनेपछि एउटा कल्पना गरेर के गरेँ भने त्यहाँ त्यही किताबमा छ कि चक्र सुवेदी, अघि जसको नाम लिएँ, चक्र सुवेदीले मलाई एउटा किताब दिए भनेर कथा सुरु हुन्छ र उनले दिएको किताबको नाम नै गेस्टापो छ भनेको छु मैले,
अब यहाँबाट सेयर गर्नु, यहाँबाट ऊ छोराकोमा गर्नु, बुहारीकोमा गर्नु, अरू अरू साथीकोमा।
अँ।
होइन। चक्र सुवेदीले मलाई एउटा गेस्टापो भन्ने उपन्यास दिए, अनि यो उपन्यास म पढ्दैछु भनेको छ क्या। यो उपन्यास पढ्दैछु भनेको छु र एक किसिमले के भने त्यो गेस्टापो भन्ने जुन उपन्यास मैले लेखेँ त्यो उपन्यास अरू कसैले लेखकको नाम मेटिएको कसैको उपन्यास मैले पढिरहेको हुँ प्रकारको कथावस्तु क्या। लेखनमा एउटा प्रयोग भनौँ न, लीला लेखन भन्छौँ।
त्यसो भने त्यो काल्पनिक हो, त्यो किताब काल्पनिक हो।
हजुर, त्यो गेस्टापो भन्ने किताबै छैन नि, त्यो त मैले मेरो कथामा एउटा किताबको परिकल्पना गरेँ, जस्तो कि राधामा त्यो खाडल खन्दाखेरि बाकस निक्ले जस्तै थियो क्या त्यो, होइन।
ए।
खाडल खन्दा एउटा बाकस निक्ल्यो अनि त्यो राधा किताब भए जस्तै गेस्टापो भन्ने एउटा कसैले किताब दियो मलाई, त्यही पढेँ भने जस्तो पाराले यो किताब छ।
अँ।
तपाईँहरू पढ्नेले त्यो बुझिसक्नुभयो। त्यो सूत्रधारको रूपमा एउटा विषय नसमाति कथा अगाडि बढाउन सकेन। अनि यो किताब लेख्न चाहिँ मलाई 3 वर्ष लाग्यो। 3 वर्ष चाहिँ मैले सोध खोज अनुसन्धान गर्नु पर्यो र अब तथ्य कुराहरूलाई त मैले बङ्गाउन मिल्दैन, तर उपन्यास भएपछि त्यहाँ कल्पना नभए त उपन्यास हुँदैन।
पल्लवीलाई टाइगर।
अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने अघि विष्णु सरले भने जस्तो यथार्थ पात्र, काल्पनिक पात्र, ऐतिहासिक पात्रहरू, तिनै खालका पात्रहरू त्यहाँ प्रयोग भए। त्यसमा अब त्यो हेमबर्ग भन्ने पुरै काल्पनिक पात्र हो। अब ती बुढी आमाहरू, ती मानकी दाङका भन्नेहरू सबै काल्पनिकै काल्पनिक हुन्। तर हिटलरसँग जोडिएका जति राजनीतिसँग, हिटलरको राजनीतिसँग जोडिएका जति पात्र हुन् त्यो चाहिँ त्यो इतिहासमै भएका पात्र हुन्, त्यो मैले नाम थपेका होइनन्। ती चाहिँ त्यहाँ जे हुन् त्यही हुन्, घटनाहरू पनि प्रायः त्यही नै हो। तर मैले त्यो अघि विष्णु सरले भनेकै ठाउँमा आएको र हाम्रो जयजीले भनेकै प्रकारले के हो भने त्यो उपन्यास लेख्दै गरेको बेला चाहिँ के थियो भने 65देखि 68 3 वर्षको अवधि हो त्यो मैले लेखेको। त्यति बेलाको नेपालको राजनीतिमा त्यो हिटलरको जस्तो हावादारी कुरा थियो, नेपालमा पनि त्यस्तै थियो क्या। अब तिनवटा दलहरू चाहिँ छलफल गर्छन्, कुरा मिल्न मिल्न आँटो भनेर उठ्छन्। मिल्न आँटो भनेको चाहिँ महिनौसम्म पनि मिल्न आँटो मात्रै भइरहेको हुन्छ क्या। मिल्न आँटो अब अर्को बैठकमा निर्णय हुन्छ भन्छन्, कोही बैठक पनि भइरहेछ, निर्णय पनि भएको हुँदैन नि त्यति बेला कहिले पनि। अहिले एउटा कुरा भन्छन्, दिउँसो अर्को भन्छन्, बेलुका अर्को भन्छन्, बिहानको ठिक कि बेलुकाको ठिक कि दिउँसोको ठिक भइरहेको थियो क्या त्यति बेला। स्टेटमेन्टहरू दिनभरिमा यति धेरै चाहिँ विरोधाभासी स्टेटमेन्टहरू आउँथे, हामीले के पत्याउने त।
अनि त्यति बेला चाहिँ त्यो के पनि थियो भन्दाखेरि राष्ट्रपतिले पनि मन पराएको थिएन, प्रधानमन्त्रीले पनि मन पराएको थिएन, कसैले पनि मन पराएको थिएन, तर अख्तियारको हाकिम लोकमान सिंह कार्की नियुक्ति भए। जबकि त्यो नियुक्ति गर्ने राष्ट्रपतिलाई पनि मन परेको छैन, प्रधानमन्त्रीलाई पनि मन परेको छैन, काङ्ग्रेसका एमालेका माओवादीका कसै नेतालाई पनि केन्द्रका नेताले मन परेको छैन, नियुक्ति भयो क्या। कसरी भयो त? कसले गर्यो त नियुक्ति? त्यति बेला यो उपन्यास लेख्दै गरेको बेला भन्नाले मैले एउटा अन्तर्वार्ता के भने भने तानाशाही पनि लोकतन्त्रकै बाटो भएर आउँछ भनेर मैले एउटा अन्तर्वार्ता भनेको छु क्या। कुनै पनि तानाशाह लोकतन्त्रकै बाटोबाट आउँछ, त्यहाँ आएपछि त्यो तानाशाह हुन्छ। हिटलर सबभन्दा डेमोक्रेट र सबभन्दा लोकतान्त्रिक मान्छे थियो आन्दोलनको सुरुमा। अघि यहाँ प्रश्न जयजीले गर्नुभयो कि कसले जे होस्, कसले उहाँ सरले कि जे होस्, कसको जे होस् प्रश्नको उत्तर गर्छु। त किन हिटलरले चाहिँ यहुदीलाई त्यत्रो खेद्यो भन्दा के भएछ भन्दाखेरि ऊ त आर्टिस्ट हो, ऊ त कविता लेख्ने चित्र बनाउने मान्छे हो क्या।
हो,
बच्चामा, बच्चा भनेर ऊ युवक हुँदासम्म
हजुर।
आर्टिस्ट नै हुन्छ भन्ने थियो उसलाई।
आर्टिस्ट, उसलाई राम्रो व्यावसायिक आर्टिस्ट हुन मन थियो, चित्र बनाइरहेको थियो मान्छे। केटाकेटीमा यहुदीका केटाकेटी धेरै कुटेछन् उसलाई। यहुदीका उसको उमेरका समकालीन साथीहरूमा यहुदीका 3-4 जना केटाकेटीले उसलाई मरासन्न हुने गरी कुटेका रहेछन् बच्चामा नि। अनि त्यो कुटाएपछि उसलाई यहुदीप्रतिको, उसको यहुदी जातिप्रतिकै एउटा बच्चैदेखि उसको दिमागमा यहुदी भनेको खराब हो भन्ने मनोविज्ञानको विकास भएको रहेछ। खासमा चाहिँ रुट कुरा चाहिँ त्यो रहेछ। अनि पछि अब राजनीति गर्दै जाँदाखेरि अब के भयो भन्दा त जर्मनी त जम्मै, जर्मनीको अर्थतन्त्र त यहुदीको हातमा छ, जस्तो कि अहिले अमेरिकाकै अर्थतन्त्र यहुदीको हातमा छ होइन, जर्मनीको अर्थतन्त्र यहुदीको हातमा छ। यहुदीहरू अन्तर्राष्ट्रिय जाति हो भन्छन्, उनीहरू यहुदीहरू संसारभरि छरिएका छन्, यहाँ नभई त्यहाँ, त्यहाँ नभई त्यहाँ हिँड्छन् उनीहरू, अब व्यवसाय गर्छन्, व्यापार गर्छन्। भनेपछि अब उसलाई चाहिँ यो यहुदी जाति त्यो पनि मन परेको छैन। अहिले अर्थतन्त्र यहुदीको हातमा छ, यहुदीको हातबाट अर्थतन्त्र नखोसिकन देशको उन्नति हुँदैन भन्ने उसको धारणा विकास भएको छ। अनि अन्तर्राष्ट्रिय जाति उसलाई मन नपर्ने, त्यो के भने कम्युनिस्टहरू अन्तर्राष्ट्रिय जातिमा भन्छन् राजनीतिमा। राष्ट्रवाद त अहिलेका कम्युनिस्टले पो राष्ट्रवादको कुरा गर्छन् त, कम्युनिस्टको सिद्धान्तमा राष्ट्रवाद भन्ने कहाँ हुन्छ? विश्वका मजदुर एक हौँ, संसार एउटा घर होस्, कार्ल मार्क्सले भनेको के हो त? साम्यवादको रूपमा पुग्दा त संसार एउटा देश हुन्छ भनेको छ त। भनेपछि कम्युनिस्टहरू पनि विश्व के अरे अन्तर्राष्ट्रियवादी, यहुदीहरू पनि अन्तर्राष्ट्रियवादी होइन, अनि इसाई पनि अन्तर्राष्ट्रियवादी, इसाईको पनि संसारभरि इसाईहरू छन्। भनेपछि अन्तर्राष्ट्रिय जाति, अन्तर्राष्ट्रिय धर्म, अन्तर्राष्ट्रिय विचार उसलाई मन परेन, उसलाई राष्ट्रिय चाहियो। त्यसो गरेपछि उसले के गर्ने भयो भन्दा अन्तर्राष्ट्रिय जाति, धर्म, विचार सबैलाई त्याग खत्तम गर्नु भन्दा उसले यहुदी सक्यो, इसाई सक्यो, कम्युनिस्ट सक्यो, यिनै तिनवटा बिचमा डेमोक्रेट त कहाँ सके सके पत्तै पाइँदैन क्या। डेमोक्रेट पनि थियो नि त, त्यो त डेमोक्रेटिक मुलुक थियो नि त। इसाईमा पनि डेमोक्रेट थियो होलान्, यहुदीमा पनि डेमोक्रेट थियो होलान्। इसाई र यहुदी सक्दा डेमोक्रेट आफै सकिएछ, कम्युनिस्टलाई त उसले सकिहाल्यो। छानी छानी लगेर जम्मैलाई के अरे ग्यास चेम्बरमा हालिदिने हो, त्यो भनेको मर्न छोडिदिने। 100 स्क्वायर फिटको एउटा कोठामा 100 जना मान्छे हालिदिने क्या, अनि टाँसेको टाँसै मर्ने, खान नदिने। त्यस्तो भनेपछि जसरी पनि मार्नुपर्ने। त्यो हिसाबले हेर्दाखेरि के गर्यो भने 60 लाख त एक दुई गरे कसले गर्नु र, अब धेरै भन्नको लागि 60 लाख भन्यो होला होइन। 60 लाख त अभिलेखमै भन्छ 60 लाख यहुदी सक्यो भनेर। त्यसपछि भागेर अहिले जुन मध्यपूर्वमा युद्ध चलेको छ के अरे इजरायल र उसको चाहिँ हमासहरूको, त त्यसको कथामा हमासहरू पनि दुखी छन्। तर त्यति बेला त्यो जर्मनबाट भागेर बाँचेका मान्छेलाई बेलायत र अमेरिकाले ल्याएर त्यो इजरायलको बगरमा आफैले जग्गा किनिदिएर राखिदिए नि त। राखिदिएर उनीहरू सकिन आँटेको एउटा विश्वबाटै सकिन आँटेको एउटा जातिलाई त्यहाँ ल्याएर संरक्षण गरेर अनि ती कति ट्यालेन्ट हुन् त यहुदी भन्ने कुरा चाहिँ के हुनुपर्छ भने विश्वमा 8-10 वटा त्यस्ता यहुदीका टाउका छन् जसले यो विश्वको शासन गरेको छ। कार्ल मार्क्स यहुदी हो, यीशु क्रिस्ट यहुदी हो, सिगमन्ड फ्राइड यहुदी हो, काफ्का यहुदी हो, अब गन्दै जाउँ यहुदीहरू, आइन्स्टाइन आफै यहुदी हो।
आइन्स्टाइन औषधि।
त यी 8-10 वटा यहुदीका टाउकाले आज पनि हामीलाई विश्वको शासन गरेको छ। त्यस्ता टाउका भएका बिउहरू चाहिँ इजरायलमा छन् नि त। त्यत्रो सानो भुइँमा सारा त्यत्रा मुसलमानका माझमा यत्रो यत्रो इजरायल भन्ने देश छ, कुनै मुसलमानहरूले के गर्छ त भन्दा त्यस्तो बौद्धिक विद्वता भएको जातिको जिन भएको जातिलाई हिटलरले कल्याप्स गर्न खोजेको थियो।
यहाँ एउटा ठाउँ छैन।
त्यति बेला यिनीहरूले बचाइदिएर अहिले त्यहाँ बसेका छन्, लडिरहेका देखिन्छन्। भने त्यति बेला हिटलरले अन्याय गर्यो, त्यसकारण यहुदीहरूले इजरायलीले अहिले पनि अन्याय गरिरहनुहुन्छ भन्ने भनिँदैन नि। अन्याय त कसैले कसैलाई गर्न हुँदैन, त्यो अर्को पाटो हो। तर यहुदी हिटलरको बेलामा चाहिँ के भयो भन्दाखेरि जर्मनीलाई उसले एउटा राष्ट्रवादी नारा त लायो। अन्तिम एउटा च्याप्टर छ हिटलरको डायरी छ त्यो किताबमा, अन्तिमतिर एउटा हिटलरको डायरी भन्ने एउटा त्यही हेम्बर्गले भेटेको छ भाग्दाखेरि, र उसले त्यो डायरी पढेको छ। त्यो डायरी पनि काल्पनिक हो, त्यो कहाँ हिटलरको डायरी भेट्नु, उस हिटलरको डायरी त my camp भन्ने त छापेकै छ, तर त्यो गेस्टापोको डायरी भनेको त काल्पनिक डायरी हो।
अन्त यहाँ बुवाले सेयर गर्नुभएको छ कि आफ्नो पोस्टमा, तपाईँले पनि सेयर गर्नु।
त्यो काल्पनिक डायरीमा के कुरा उल्लेख गरिरहेको छ भने कैयौँ कुराहरू हिटलरले के भनेको छ भने मलाई थाहै छैन भनेको छ क्या।
यहाँ अरू के के भन्दै हुनुहुन्छ
गेस्ट चेम्बरमा यति धेरै मान्छे यसरी मारेछ भने मलाई थाहै छैन भनेको छ।
आफूले सेयर गर्नु।
हिमलरले गरेको कुरा छ।
होइन, हिमलरहरू, गोयरिङहरू आदिहरूले गरेको कुरा चाहिँ मलाई थाहा छैन भनेको छ। यसो विचार गरेर इतिहास विचार गरेर हेऱ्यो भने हो जस्तो किन लाग्छ भने हाम्रै प्रचण्डले पनि त 10 वर्ष जनयुद्धमा जुन जुन अत्याचारको साथ मान्छे मारिए ती जम्मै थाहा पाए होला नि त, थाहा पाएनन् होला नि त। अहिले 28 साल भन्ने किताब पढ्यो भने केपी ओलीले त कसैलाई पनि गरेर छोकै रहेनछ त, होइन? त्यो कुरा त लेखकले भनेको होइन। सिपिआरकेहरू अहिले बाँचेकाहरूले पनि केपी ओली त भगौडा हो, त्यसले त झापाकाण्डमा केही कामै गरेन नि भनेका छन्, होइन? भन्नाले जिम्मेदारी त लिनु पर्यो, तर व्यक्तिगत रूपमा चाहिँ मान्छेले त्यस्ता अपराधहरू गरेका होला नि त, जानेर नजानेर भन्दा कैयौँ त जानेकै हुँदो रहेछन् क्या। तर हिटलरको उत्पादन जुन भएको छ त्यसको पृष्ठभूमि पहिलो विश्वयुद्ध हो। पहिलो विश्वयुद्धमा सबै विश्वयुद्धको खर्च जति जर्मनीलाई बोकाएर जर्मनीलाई पङ्गु बनाएर जर्मनीकालाई चाहिँ युगौँसम्म चाहिँ उठ्नै नसक्ने गरी चाहिँ सबै ठुला राष्ट्रले उसलाई चाहिँ पङ्गु बनाएर सही गराइसकेपछि अब त जर्मनीभित्र एउटा विद्रोह त उठ्नु नै थियो नि। त्यो विद्रोहको नेतृत्व हिटलरले गर्यो। 33मा हिटलर के अरे सत्तामा गयो, 39देखि सेकेन्ड वार सुरु भयो नि। त त्यस्तो पङ्गु भएको जर्मनीले 22 वर्षभित्रमा त्यत्रो शक्ति चाहिँ कसरी खडा गर्यो त?
1900।
त्यहाँ छ कुरा।
कुनै देशले पनि त त्यसलाई देखा त होइनन्। उतापट्टि मुसोलिनी आफै तानासा आफ्नै ढुक्क थियो। अब फ्रान्सदेखि लिएर बेलायत, अमेरिका कसैले पनि जर्मनीलाई टेवा दिएकै होइनन् भने त्यो जर्मनीले त्यत्रा फाइटर कसरी बनायो, प्लेन कसरी बनायो, हतियार कसरी बनायो, कसरी बनायो भन्दा त्यही जर्मनीभित्र यहुदीहरूको जुन सम्पत्ति थियो यहुदीलाई समाप्त गरेर त्यो सम्पत्ति राज्यले कब्जा गरेर त्यही सम्पत्तिको हात हतियारमा लगानी गरेर युद्धको लागि उसले गर्यो हो कि। अब उसको भाषण त के दियो अरे भने एकपल्ट उसको भाषण दियो भने चाहिँ मान्छे लागिहाल्थे पछि, हो कि। त्यसो भएर सारा युवकहरू पछि लागे। अनि यो गेस्टापो भन्ने शब्द चाहिँ जर्मनी शब्दमा के रहेछ भन्दा उसको पार्टीका निजी मान्छेहरू हुन्, सरकारी होइन नि, तिनीहरू सरकारी तलब खाने होइनन्, पार्टीका लडाकु। अब तिनीहरूलाई उसले छोडिदिएको छ। सरकारी पुलिस र सेनाले त शान्ति सुरक्षा गर्न खोज्छ, कानुन अन्तर्गत काम गर्न खोज्छ, यिनीहरू जान्छन् डडाङ डुडुङ गरेर जे जे गर्नुपर्छ सक्दैन आउँछन्।
कानुन अन्तर्गत काम गर्छ।
अब यिनीहरूलाई सेनाले छुनै सक्दैन, चलाउनै सक्दैन भनेपछि त्यो प्रकारले हिटलरले चाहिँ गर्यो। तर हिटलरको शासन जम्मा 12 वर्ष हो कि। तर त्यो 12 वर्ष चाहिँ त्यहाँका मान्छेलाई 1200 वर्ष जस्तो भयो नि त। 32मा आएर 45मा त मऱ्यो नि त होइन र, त 12 वर्ष पुरा भयो होला भने एउटा अत्याचारीलाई 12 वर्ष भनेको त कति धेरै समय हुँदो रहेछ नि। हिटलरलाई 12 वर्ष कम भएछ त त्यसो भए कहाँ
12 वर्षमा कति गर्यो होला त्यो भन्ने।
नराम्रो मात्रै गरेन नि त, उसले त के गर्यो भने पहिलो विश्वयुद्धको कुरालाई उसले बदला लिएर गर्यो, तर उसको त्यो अत्याचारले गर्दाखेरि सबै जनता पनि सबै मारिए, देशभित्र पनि मारियो, बाहिर बाहिर मारेको मात्रै मान्छेले देखे, भित्र मारेको त युद्ध नसकिन्जेल कुनै अरू देशलाई थाहै थिएन नि भित्र के गरेको छ। जब युद्ध सक्यो अनि पो देखे त भित्र के भएको रहेछ। त्यो घरमा पनि हामी पुग्यौँ बर्लिनमा। त्यो घरमा चाहिँ फ्रान्स, बेलायत, अमेरिका, फ्रान्स, बेलायत, अमेरिका र रुस चारवटा देशका राष्ट्र प्रमुख बसेर एउटा टेबलमा जर्मनीलाई चार भागमा बाँडेर सिग्नेचर गरेको घरमा गएर त्यो टेबलमा हामीले फोटो खिच्यौँ क्या। ती चारवटा देशकाले जर्मनलाई चार भाग लगाउँदा जर्मनको कोही प्रतिनिधि थिएन क्या, हिटलर मात्रै बस्यो। पश्चिमका बेलायत, अमेरिका र फ्रान्सले पश्चिमका तीन भाग लियो, पूर्वको एक भाग चाहिँ रुसको भागमा पर्यो। अनि 45मा त्यसो गरे, पछि 60 62तिर आएपछि रुसले होइन मेरो भागमा त म पर्खाल लाउँछु भनेर बर्लिनको बिचैबाट चाहिँ एउटा पर्खाल लगाए, बर्लिनको पर्खाल भनियो। त्यो बर्लिनको पर्खालदेखि पूर्वपट्टि पूर्वी जर्मनी भयो, कम्युनिस्ट भयो त्यो। पश्चिम जर्मनी चाहिँ डेमोक्रेटै रह्यो। अब भयो चाहिँ के भन्दा अब पुतली सडकबाट के अरे उता हनुमान ढोकातिर गएको मान्छे के अरे त्यो रत्नपार्कमा पर्खाल बाँध्यो भने आउनै पाएन नि त। जर्मनी एउटा सिटी हो नि त, यो सिटीको मान्छे अर्को सहरको अर्को कुनामा पुगेको थियो, यता पर्खाल लागेछ क्या। फर्केर आउँदा त पर्खाल चाहिँ उता जान सकेन नि।
फर्केर आउँदा पर्खाल छ।
त्यसरी चाहिँ त्यही एउटा सहरका मान्छे आधी यता आधी यता, बाउ यता आमा उता, छोराछोरी यता, यस्तो भएर त्यो भएका छन् त्यहाँ नि। पछि गएर बर्लिनको पर्खाल भत्किएपछि बाँचेकाहरू मिसिएका हुन् नि त। त्यसरी हिटलरले पहिलो विश्वयुद्धको बदला लिन जे गर्यो त्यो राष्ट्रवादी भावना बढाउनमा सारा चिजमा त गर्यो हो कि। अब हिटलरले गरेका ठुल्ठुला गल्तीमध्ये मैले देखेको त्यसले के गल्ती गर्यो भने यहुदी जाति सक्छु भन्नु नै उसको ठुलो गल्ती हो। यदि उसले जातिलाई नखेदेको भए त्यो अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे अमेरिका पुग्ने थिएन, हिटलरसँग एटम बम हुन्थ्यो क्या। अमेरिकासँग एटम बम हुने थिएन त, हिटलरसँग हुन्थ्यो एटम बम। विश्वको नक्सै अर्को हुन्थ्यो, विश्वको राजनीति नै अर्कै हुन्थ्यो। अहिले के हुन्थ्यो थाहा छैन, तर विश्व शक्तिको केन्द्र जर्मन हुन्थ्यो, हिटलर हुन्थ्यो। तपाईँको सिगमन्ड फ्रायड जस्तो मान्छे रातारात भागेर बेलायत पुग्यो, उसका परिवार जबै के अरे ग्यास चेम्बरमा मारियो। सिगमन्ड फ्रायडका परिवार जम्मै ग्यास चेम्बरमा मारिए, ऊ चाहिँ भागेर बेलायत पुग्यो। 2 वर्षपछि क्यान्सरले बेलायतमा सिगमन्ड फ्रायड मरेको छन् क्या। सिगमन्ड फ्रायड जस्तो मान्छे, अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेहरू, उसले चाहिँ जातिलाई खेद्दाखेरि भएको नोक्सानी हो। अपराधीलाई मात्रै खेदेको भए, देश विरोधीलाई मात्रै खेदेको भए हुन्थ्यो नि त, भएन। हिटलरले पनि कुनै सिद्धान्त लिएर आएको होइन नि त। कहिलेकाहीँ चाहिँ दिशाविहीन, विचारविहीन खालका चाहिँ के अरे लहरहरू, नारा, जुलुसहरू आयो भने पनि एकछिन आकर्षक त हुन्छन्, तर तिनले लगेर देशलाई, समाजलाई, सबैलाई खाडलमा। त्यस कारण गेस्टापो उपन्यास मैले सचेतना, वैचारिकताका साथ र इतिहासलाई के अरे सिरानी हालेर लेखेको किताब हो त्यो। अरू उपन्यासहरूमा धेरै मनोरञ्जन होला, यसमा चाहिँ त्यो खालको कुरा छ। र यो किताब लेखी जसरी म त्यहाँ त्यो हेरेर आएपछि ऐठन हुन्थ्यो, यो किताब लेखिरहँदा पनि मेरो त्यो थुप्रो तौल घटेको थियो, ऐठन हुन्थ्यो एकदमै त्रासदै छ। यदि कसैले ध्यान दिएर एकै खुरुखुरु पढ्यो भने पनि पढ्नेलाई पनि त्रासदै हुन्छ।
निकै गाह्रो, निकै गाह्रो। धन्यवाद वरिष्ठ साहित्यकार, उपन्यासकार, निबन्धकार, समालोचक, कवि कृष्ण धरावासीज्यू। हामीले गेस्टापो उपन्यासको चर्चा परिचर्चा पनि गऱ्यौँ र लेखकबाट त्यस सम्बन्धमा विशद जानकारी पनि प्राप्त गऱ्यौँ। त्यसको रचना गर्भ, त्यसका विषयवस्तुहरूको बारेमा पनि हामीले जानकारी पायौँ। यसको लागि लेखकलाई धेरै धेरै धन्यवाद छ घर दालान साहित्यका तर्फबाट।